राजाले बाउ मरे पछाडि क्रिया नगरिकन उत्सव मनाएर सिंहासन बस्छ, उसले धर्म संस्कृतिको रक्षा गरिदिने। जो राजाले बाउको श्राद्ध गर्दैन उसले फेरि हाम्रो संस्कृतिको धरोहर बनिदिने, यो कहीँ कतै मिलेन कि? यसो जवाफ दिनुहोस् त।
ज्ञाताहरूलाई सोध्नुपर्छ हैन। म सामान्य राजनीतिक कर्मी हुँ। यसका धार्मिक पक्षहरू मैले राम्रोसँग बुझेको छैन। तपाईँको यसका प्रक्रियाहरू जुन हुन्छ, राजकीय धर्मका प्रक्रियाहरू जुन हुन्छन्, त्यो प्रक्रियाको बारेमा चाहिँ सम्भवतः म जवाफ दिने उपयुक्त पात्र होइन।
त्यो धर्म
किसिमबाट जवाफ दिन्छु नि। तपाईँले अहिले राजकीय रिवाजको कुरा गर्नुभयो, रीतिरिवाजको कुरा गर्नु अथवा चलनको कुरा गर्नुभयो, त्यसमा त मैले भनिहालेँ म उपयुक्त मान्छे होइन जवाफ दिनको लागि। अहिले जुन तपाईँले धर्मको राजनीति भन्नुभयो, धर्मको राजनीति गरेको होइन नि। तपाईँहरूले जुन जस्तो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भन्छौँ, त्यसलाई तपाईँहरूले धर्मको राजनीति भन्नु मिल्दैन। त्यसलाई तपाईँहरूले कसरी बुझ्नु पर्यो भने संसारमा धेरै देशहरू क्रिस्चियन देश छन् हो, संसारमा धेरै देशहरू इस्लामिक देशहरू छन्। नेपाल संसारको एउटा मात्रै हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रलाई हटाउनु पर्ने कुनै पनि कारण थिएन। किनभने म तपाईँलाई भन्छु, हेर्नुहोस्, धेरै मान्छेहरूले महसुस नगरेको कुरा के हो भने संसारमा चारवटा प्रमुख धर्म छन्, हिन्दुइजम, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम। अरू पनि थुप्रै धर्म छन्, तर चार प्रमुख धर्म छन्। चार प्रमुख धर्ममध्ये नेपाल दुईटा सबैभन्दा पुराना धर्महरू हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो नेपाल। संसारमा कतिवटा देश पाउनुहुन्छ तपाईँले? दुई दुईवटा प्रमुख धर्मको केन्द्र भएको देश संसारमा कतिवटा पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न। सँगसँगै त्यो हिन्दू धर्म र बौद्ध धर्मको सम्मिश्रणबाट नेपालमा जुन रीति रिवाज, संस्कृति र सभ्यताको जन्म भएको छ, त्यो त नजिकको देउता हेला भएको हो नि। मैले धेरै ठाउँमा बोल्दा भनेको छु, तपाईँ युरोपमा कुनै उपहार किन्ने पसलमा उपहार किन्न जानुभयो भने तपाईँले पाउने सबै उपहार चाइनामा बनेको सेरामिकको वस्तु हुन्छ। नेपालको एउटा उपहारको पसलमा पस्नुहोस् त, 1000 किसिमको हिन्दू र बौद्ध धर्मको सम्मिश्रणबाट जन्मिएको कलात्मक वस्तुहरू तपाईँले पाउनुहुन्छ। यो संसारमा पाइँदैन। त्यसलाई जोगाउनको लागि, भावी पुस्ताको लागि पनि त्यो गौरवशाली राख्नको लागि हामीले यो देशलाई हिन्दू राष्ट्र भन्दाखेरि के चाहिँ अप्ठ्यारो परेको थियो? अहिले संसारमा म हेर्नुहोस्, 15 वर्ष क्रिस्चियन देशमा बसेर आएको मान्छे हो। मलाई क्रिस्चियन धर्मप्रति पनि 2.5 वर्ष पाकिस्तानमा बसेँ, इस्लाम धर्मप्रति पनि मेरो ठुलो सम्मान छ। तर संसारमा अहिले सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइरहेको देशमा नेपाल पर्छ। त्यो धर्मान्तरणलाई खालि तपाईँले व्यक्तिक अधिकारको रूपमा मात्रै हेर्न किन मिल्दैन भने त्यहाँ त लोभ लालसा पनि संलग्न भएको छ। खालि स्वतन्त्र इच्छाबाट एकछिन पर्खनुहोस्, त्यो एकछिन पर्खनुहोस्, लोभ लालसा पनि त्यसमा मिसिएको छ।
यो गणतन्त्रको कारणले हो। प्रश्न फेरि
त्यसले गर्दा के भयो त, तपाईँको अहिले कतिपय क्षेत्रहरूमा धर्मान्तरणका कारणले गर्दा अब क्रिस्चियनहरूले नै बीबीसीका रिपोर्टर्सहरूले आएर बनाएको रिपोर्ट तपाईँले 2-2.5 वर्ष अगाडि बीबीसीको वेबसाइटमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ। त्यसको अन्तिम वाक्य कसरी टुङ्गिन्छ त भने एउटा बिन्दुमा गएपछि कल्चरल क्लास त हुन्छ हुन्छ भनिएको छ। तपाईँले सांस्कृतिक द्वन्द्व, कल्चरल क्लास भने के केटाकेटी खेलेको सम्झिनु भएको छ?
अब
यो अफ्रिकामा के भएको छ, युरोपमा के भएको छ, धर्मको नाममा हुने एकछिन लामै चाहिन्छ यसको जवाब।
लामो जवाफ भयो, मैले छोटो
के भएको छ पहिला बुझ्नु पर्यो। त्यसले बाल बच्चा वृद्ध वृद्धा, कुन धर्म, कुन सम्प्रदाय, कुन संस्कृति केही भन्दैन, त्यो क्रूर हुन्छ, क्रूर हुन्छ। त्यसरी हामी एकाग्र एकत्रित भएर सामाजिक रूपमा सौहार्दपूर्ण ढङ्गबाट बसेको देश थियो। होला छिटपुट घटनाहरू भए। तपाईँले संसारमा कुन देशमा, म पख्नुहोस् एकछिन, मुसलमान देशमा बसेर आएको मान्छे, कतिपय देशमा मुसलमान धर्मावलम्बीहरूले मन्दिर पसेर टीका लगायो भने काफिर भनेर काटिन्छ। नेपाल त्यस्तो देश हो जहाँ मैले मुसलमानहरू मन्दिरमा गएर टीका लगाएको र हाम्रो पनि ईश्वर हो भनेको भिडियो म आफैले पोस्ट गरेको छु। त्यो कुरा कहाँबाट बिग्रियो त? अघि तपाईँले सोध्न लागेको प्रश्न, गणतन्त्रको 20 वर्षमा त्यो धर्मान्तरणको गति कति तीव्र रूपमा बढ्यो याद गर्नुभएको छ? त्यो बिग्रेको हो कि होइन?
राजा नभएको कारणले।
राजा राज संस्था नभएपछि यो देशको भूराजनीतिक रूपमा जति संवेदनशील भएर गयो यो देश, हाम्रो कूटनीति जसरी कमजोर भएर गयो, हामी भित्र समाजमा जसरी चिरा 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 बढ्दै गयो र हाम्रा धर्म संस्कृतिहरूमा जस्ता किसिमका फाटाहरू, जात जातिको बिचमा जस्ता किसिमका भावनाहरू आउँदै गए, त्यसको यो 20 वर्षमा त्यो एकदम चर्को रूपमा बढेर गयो। त्यसका अनेकौं उदाहरणहरू छन्।
त्यसो
अलिकति के अनुरोध गर्नुपर्छ भने तपाईँले धार्मिक राष्ट्र भन्नु र हिन्दू राष्ट्र चाहिन्छ भन्नुको अन्तर बुझ्दिन मैले अनुरोध गरेँ। के हो भने धार्मिक राष्ट्र भनेको चाहिँ धर्मका मान्यता, मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको हुन्छ। जस्तो खाडीका कैयौँ देशमा छ, जस्तो इरानमा छ, जस्तो अफगानिस्तानमा छ। तर कैयौँ क्रिस्चियन भनेका राष्ट्रहरूमा क्रिस्चियन बाइबलका मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको छ? छैन। हामीले हिन्दू राष्ट्र भन्दा पशुपतिका भट्टले यो देशको शासन व्यवस्थालाई निर्देशित गर्ने पनि होइन र हाम्रा वैदिक जुन हाम्रा लिटरेचरहरू छ, वैदिक हाम्रा पुस्तक र मान्यताहरू छ, धार्मिक मान्यताहरू छ, त्यसले हाम्रो शासन व्यवस्थालाई निर्देशित गर्ने होइन। यो कुरा बुझ्नु पर्यो। अब दोस्रो प्रश्न तपाईँको जुन छ, भोलि किराँतले पनि माग्लान्, भोलि अर्को कसले भन्नुभयो, इस्लामले पनि माग्लान् भन्नुभयो।
इस्लामले, बुद्धिस्टले माग्लान्।
यो सबै कसले के माग्छ भन्ने कुरा राष्ट्रिय आवश्यकताले निर्धारण गर्नुपर्छ। तपाईँलाई म सानो उदाहरण दिन्छु। स्विडेन भन्ने देश संसारको सबैभन्दा उदार मध्येको देश हो, जसले धेरै ठाउँमा दुःख पाएका मुसलमानहरूलाई पनि आफ्नो देशको सीमाभित्र अङ्गीकार गर्यो। अहिले स्विडेनमा दोस्रो ठुलो जनसङ्ख्या इस्लामहरूको छ, मुसलमानहरूको छ। तर मुसलमानको ईदमा स्विडेनमा छुट्टी दिँदैन, खालि क्रिसमसमा मात्रै छुट्टी दिन्छ। त्यो नदिएको भनेको विभेद गरेको हो, त्यो भनेको राष्ट्रिय आवश्यकताले कति छुट्टी दिने भन्ने कुरा निर्धारण गर्छ। नेपालमा के भयो, तपाईँले अघि भने जस्तो हुर्र एउटा आन्दोलन भयो, आँधी भयो, हामीलाई छुट्टी चाहियो भने छुट्टी देऊ। अर्कोले फेरि आँधी चलायो, छुट्टी चाहियो भने छुट्टी देऊ। गर्दा गर्दा के भयो, संसारमा सबैभन्दा धेरै बिदा भएको, वार्षिक बिदा भएको देशमा पर्यो नेपाल। राष्ट्रिय आवश्यकताले यस्ता कुराहरू निर्धारण गर्नुपर्छ, बहकिएर होइन। प्रमुख अहिलेको एजेन्डा भनेर मेरो मुखमा शब्द किन हाल्नु खोज्या?
तपाईँले त भन्नुभयो, होइन भन्नुभयो, स्विडेनको उदाहरण दिनुभयो तपाईँले,
मैले भनेको छु, मैले प्रमुख होइन, सुन्नु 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 सुन्नु, मैले प्रमुख अहिलेको एजेन्डा भनेर कहीँनिर त्यो वाक्यांश प्रयोग गरेको छु? छैन। हेर्नुहोस्,
सहायक चाहिँ हो।
वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद राजसंस्थाका पालामा भएको कि गणतन्त्र आएपछि भयो त?
पख्नुहोस् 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 है, पख्नुहोस् यो यसको नि उत्तर दिउँला है।
गणतन्त्रले सिर्जना गरेको कि विभेद?
तपाईँले भनेको प्रश्नको उत्तर दिउँ। नेपालमा गणतन्त्र पछिको सबैभन्दा ठुलो उपलब्धि भनेको समावेशिता हो। समावेशितालाई हामीले कुनै पनि हालतमा, हामीले भनेको नवीन समझदारीमा देश जाँदा पनि समावेशितालाई अङ्गीकार गर्नुपर्छ। त्यो समावेशिताले तपाईँले जुन वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक रूपमा विभेदकारी जति पनि प्रावधान छ त्यसलाई न्यूनीकरण गर्नु र त्यसलाई सम्बोधन गर्न समावेशितालाई हामीले अङ्गीकार गर्नुपर्छ, त्यसलाई अझ परिष्कृत गर्नुपर्छ। समावेशिता भनेको मेरो ससुरालाई अनि मेरो प्रेमीलाई अनि मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो सासूलाई, मेरो ससुरालाई तपाईँको संसदमा पुर्याउने र मन्त्री बनाउने होइन, हगि। त्यस कारणले तपाईँहरूले उठाएको प्रश्न समावेशितासँग जोडिएको छ र त्यो अधिकार दिनै पर्छ। तर जब तपाईँको राष्ट्र र राज्य सञ्चालनको कुरा आउँछ, त्यसले राष्ट्रिय हितलाई मनन गरेर हाम्रो देशमा धेरै कुराहरू पुनः समीक्षा गर्नुपर्ने परिस्थितिमा हामी छौँ।
अझै पुगेको रहेनछ भने हिजोका 22 24 राजाहरू ल्याइदिउँ न, एउटा मात्रै राजाले भएन यहाँ, त्योभन्दा पहिले बाहुन छेत्री राजाहरू थिए तिनीहरूलाई पनि ल्याइदिउँ, गाउँ
नाइ नल्याउँ।
यसैमा मैले थपेँ तपाईँको राजनीति गरेर कसरी पृथ्वी पथको सुरुवात हुन्छ, कसरी सम्भव छ?
गाउँ टोल टोल।
अनि पृथ्वी पथको राजनीति गरेर सबै पार्टीहरू अनि पछि प्रचण्ड पथमा हिँड्या होइन, सम्भव भएन। अनि हामी प्रचण्ड पथमा अहिले हिँडेर त्यसलाई पृथ्वी पथमा लान्छौँ भन्न नमिल्ने
अनि स्पष्ट म्यान्डेट के हो भने क्या, आधारहरू के के हुन् भने क्या, के के हुन् ठ्याक्कै भन्नुहोस् त।
आधार त मैले भनिनँ।
पाँचवटा आधारहरू भन्नुहोस्, यसरी आउँछ भनेर भन्नुहोस् त।
कसरी आउँछ भने सबभन्दा
बेकारमा राजनीति मात्रै गरिराख्ने क्या तपाईँहरू? यो राज संस्थाको नाम जप्यो, चुनावमा गयो, सांसद भयो, गणतन्त्रको सेवा
अनि भन्नुहोस् न,
सर, एक दशक त
सुविधा लियो होइन।
भन्नु
यही प्रश्न तपाईँले अन्य नेताहरूलाई सोध्नुभयो प्रखर गणतन्त्रवादी भएर। आज एकाएक त्यहाँ जाँदाखेरि तपाईँलाई यो दुनियाँले कसरी पत्याउने? भोलि तपाईँ कहाँ जानुहुन्छ?
यस्तो यस्तो यस्तो।
दुईटा पार्टी त छोडिसक्नु भयो, यो तेस्रो पार्टी हो, चौथो पाँचौँ कहाँ हो भन्ने पनि छ तपाईँको यात्रा।
कुन दिन गणतन्त्र जिन्दाबाद भनिदिन्छ क्या रविन्द्र मिश्रले। रविन्द्र मिश्रले कुनै दिन गणतन्त्र।
अब कन्फरेन्स अथवा संवादको आधारभूत मान्यता पनि त्यही हो। तपाईँले तीनवटा प्रश्न एकैचोटि कुनै पनि मान्छेलाई सोध्नुभयो भने त्यो मान्छे कन्फ्युज हुन्छ। पत्रकारहरूले सबभन्दा पहिला अन्तर्वार्ता लिनेले, प्रेस कन्फरेन्समा सोध्नेले के बुझ्नु पर्यो भने एउटा प्रश्न सोध्ने हो एकचोटिमा। राज संस्था पुनर्स्थापित हुने आधार तपाईँले भन्नुभयो नि, राज संस्था पुनर्स्थापना राप्रपा पार्टीले मात्रै गर्ने होइन। राज संस्था पुनर्स्थापना नेपाली जनताले चाहेपछि हुने हो, राइट? अब यसको प्रक्रियागत ढङ्गमा कसरी हुन्छ त भन्दा सबैभन्दा पहिला हाम्रो चाहना, मेरो चाहना भनेको के हो भने देशमा फेरि भदौ 22 र 23 को जस्तो वितण्डा अथवा पहिलाको 62 63 को जस्तो आन्दोलन, 46 सालको जस्तो आन्दोलन हुन नपरोस्। यो 20 वर्षमा देशको भूराजनीतिक परिस्थिति र आन्तरिक परिस्थितिहरू जसरी बदलियो, त्यो बदलिएको परिस्थितिमा देशका प्रमुख नेताहरूमा जसरी पहिला उनीहरू गणतन्त्रमा ट्रान्सफर गर्दाखेरि उनीहरूको समझदारीमा गणतन्त्रमा ट्रान्सफर गरे नि, उनीहरूले ट्रान्जिसन गरे नि, त्यसै गरी अब फेरि देशको आवश्यकताले 20 वर्षपछि होइन प्रजातन्त्रको फ्रेमवर्कभित्र राज संस्था पनि चाहिँदो रहेछ भन्ने उनीहरूले मनन गरे भने शान्तिपूर्ण सङ्क्रमण मार्फत देश तपाईँको राज संस्था सहितको प्रजातन्त्रमा जान्छ भन्ने चाहना हो। त्यसैको हामीले वकालत गरिराखेका छौँ। र आजभन्दा 4 वर्ष अगाडि जब मैले मार्ग परिवर्तन गरेँ र विचारभन्दा माथि देश किताब लेखेँ, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै ठुलो अन्तर आइसकेको छ र देशभरिको समाज, देशभरि तपाईँ जहाँसुकै कर्णालीदेखि जहाँसुकै जानुभयो भने हाम्रो दृष्टिकोणबाट, तपाईँहरूको दृष्टिकोणमा नहोला, हाम्रो दृष्टिकोणबाट त्यो राज संस्थामय भएको छ। खालि एउटा समस्या के छ भने प्रमुख राजनीतिक दलहरूले त्यो समाजको चाहना र भावनालाई अहिले प्रतिबिम्बित गरिसकेको अवस्था होइन। त्यसकारणले राज संस्था शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा गएर संविधानको ओभरअलिङ गरेर आओस् र त्यो नै आधार बन्नुपर्छ भन्ने मेरो चाहना हो।